नदीमा। ओइ! के भयो बेबी?
सुन्यो र यहाँ
पैसाको ब्याग हेर्नुहोस् है, पैसाको ब्याग। फेरि कहाँ आउँछ र घुमेर।
आउँछ र घुमेर। ल भनिदिनु त, हामी बुढाबुढीमा को जेठो देखिन्छ?
तपाईँ।
ठोकेर गयो त्यो राँडो कतातिर मर्यो। अब यहाँ आफ्नो बाइक मात्रै बिग्रियो। यहाँ चाहिँ हामीले कतिवटा कुराहरू देख्न पाउँछौँ होइन, जुन चाहिँ काठबाट बनिएको हुन्छ क्या। नमस्ते, म ठकुरिनी। वाकी टकी आइसक्यो हाम्रो नेपाली फ्यामिलीमा। Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So guys, हजुरहरूले चाहिँ आज थाहा पाइसक्नुभयो होला होइन, हाइलाइट्स टाइटल हेरेर हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी जाँदैछौँ हाम्रो कोहलपुरमै रहेको, हुन त पुरानो हो होइन पार्क, तर त्यहाँ चाहिँ अलिकति डेकोरेट गर्नुभएको छ अरे अहिले। त्यो भएर चाहिँ अब हाम्रो जुन त्यो हाम्रो फोटो खिचिराख्नुहुन्थ्यो नि, हाम्रो भाइ हुनुहुन्थ्यो नि क्यामराम्यान दाइ, एकचोटि चाहिँ यहाँ आउनु न, यहाँको पार्क पनि अलिकति अहिले व्यवस्थित बन्दैछ होइन, यसो हजुरहरूले पनि भिडियोमा देखाइदियो भने केही हुन्थ्यो कि सहयोग भनेर चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको छ। त्यो भएर चाहिँ हामी यसो अब जाऊँ न त, हेरौँ न त, आफ्नो घर नजिक अब यसरी कुनै ठाउँहरू यसरी व्यवस्थित हुँदैछ भनेपछि यसो हामीले पनि त देखाउनु पर्यो साथीहरू होइन। हाम्रो भिडियो हेरेर भए पनि एक दुईजना भ्युवर्सहरू आउनुहुन्छ कि यहीँ नजिकैको होइन, त्यही भएर चाहिँ हामी पनि जाँदैछौँ हेर्नको लागि अनि घुम्नको लागि।
तनाव भयो बेबी यार,
के भयो?
अस्ति त्यो बाइकले ठोकेको थियो नि, यहाँ त यस्तो भयो रहेछ यार, मलाई त थाहै नभएको।
लौ यो फाटा अस्ति राति राम्रोसँग हेरेन, अनि त्यसपछि कहाँबाट हुन्छ अब यो
यो ठोकेको रहेछ कि यो यसमा त्यो बाइकको पाङ्रा लागेको थियो नि त, यहाँ घस्सेको थियो नि त, यो उतातिर पच्किएर यो यतापट्टि धसेको कि, त्यही भएर हरन पनि च्यार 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 गरिरहेको।
यस्तो फ्याक्कै। यसमा ए यहाँ यस्तो गरेछ त अनि।
यहाँ हरन पनि अचट्टिएको थियो।
ल हेर्नु साथीहरू, यस्तो भएरहेछ।
यो नभइदिए मेरो खुट्टा जाने रहेछ त्यसरी।
अनि यसमा अड्ड्यो नि त, यसमा अड्डेर त हो नि, यसमा अड्डेर यो ब्याङ्ग भयो के अरे, त्यही भएर यहाँ यसरी ठोकेर अनि यो यस्तो भयो। खै उतापट्टि कस्तो हुँदो रहेछ त?
यतापट्टि फेरि खुल्ला हुन्छ, यस्तो यत्तिको खुल्ला हुनुपर्छ कि
ए यतिको हुँदो रहेछ साथीहरू।
औँला जाने ग्याप छ फेरि। यसलाई
ए यस्तो छ यहाँ खुल्ला, यतातिर पुरै यस्तो छ फेरि चक्के छ, त्यही भएर रहेछ हरन नबजेको राम्रोसँग। चुना लाग्ने काम मात्रै हुन्छ क्या साथीहरू। तपाईँहरूले नि अब धेरै कमेन्ट गरिराख्नु भएको थियो होइन, राम्रोसँग चलाउनु होला बाटोमा हिँड्दा यताउता, अब आफू सचेत भए पनि अरूले चाहिँ ठोकिदिन्छन् भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब के गर्ने साथीहरू, ठोकेर गयो त्यो राँडो कतातिर मऱ्यो। अब यहाँ आफ्नो बाइक मात्रै बिग्रियो। हामीले त यो अगाडिको यो छ नि, यो स्क्र्याच मात्र देखेको थियौँ कि यताको यो ध्यानै भएको थिएन।
पाङ्रा यतातिर आएको थियो कि, यसमा लागेको थियो कि, उनीहरूको अगाडिको पाङ्राले ब्राममा लागेको थियो, यसमा मेरो धन्नै। अनि यही हात त परेको थियो त, दुखिरहेको थियो।
ल हेर यस्तो भएर रहेछ त अनि कहाँ थाहा।
यहाँ त पुरै आ गरेको यार, कसरी बनाउँछ एकचोटि त्यहाँ गएर हेरौँ। ल त साथीहरू, अब चाहिँ मेरो बुढीले भने बमोजिम चाहिँ मेरो बुढी चाहिँ एकदम च्यालेन्जमा चाहिँ उत्रेको छ होइन। अब ऊ चाहिँ अहिले कति केजी छ, च्यालेन्जमा उत्रिएको त लगभग 2-3 दिन भइसक्यो होइन। अब यहाँ चाहिँ वेट लिनुपर्ने हुन्छ। ल हेर्नुहोस् है, मेरो बुढीको वेट अहिले लगभग 2-3 दिन भइसक्यो होइन च्यालेन्जमा उत्रेको। कतिसम्म चाहिएको छ, कति दिन चाहिएको, कति जति चाहिएको छ?
2 दिन त भयो हिजो र आज। मलाई 45
आमामा 45, बहुत धेरै हो त 45 घटाउन त यार। 13 केजी घटाउन सकिन्छ त?
सकिन्छ।
आम्मा, चुनौती लिएको?
चुनौती लिएको हिजो र आज भयो साथीहरू। हुन त अब वेट लिने भनेको बिहान खाली पेटमा हो। अब बिहान चाहिँ मैले केही खाएन, एउटा खाएँ मैले साग र चना खाएको साथीहरू मैले बिहान, त्यति हो।
ल 13.5 किलोलाई हटाइदिउँ, आधा किलो जति त कपडा होला होइन।
13 किलो,
13 किलो जति वेट लस गर्न सकिएला त?
13 किलो वेट लस गर्ने मेरो च्यालेन्ज छ साथीहरू। म 30सम्म चाहिँ ठ्याक्क अलिकति स्लिम हुने हो क्या, साडी लगाउनु पर्ने
30 केजी?
30सम्म के, 30 के।
ए के मेरो कति होला गेस?
तपाईँ त 70 पुगिसक्यो होला जानु त।
70 मात्रै?
खाली पेटमा हो क्या जोख्ने, खाना खाएर ढाडेर पनि को जोख्न आउला कि। बेबी
हिजो त 80 थियो, अझ बढ्दैछ।
80 किलो पुग्न आइसक्यो साथीहरू,
80 थियो हिजो।
80।
अँ
राम हेर्नु त, यो पछाडिको यो 2-3लाई हटाइदिउँ, यही लाखौँ के।
हिजो 80 थियो कि गणेश सर र मैले वेट गरेको।
हिजो खानासाना अलि धेरै हेभी थियो होला नि त नि, त्यो भएर। आमामा नि त्यत्रो 80।
म त 70 भन्दा पातलो छ भनेको। मलाई लागिरहेको थियो साथीहरू 70 पनि धेरै भयो भन्ने लागिरहेको थियो, तर 80 पुग्न लागिसकेको छ, कहाँबाट हुन्छ? तपाईँ 80 पुग्नु लाग्यो, म 60 पुग्नु लाग्यो। यही तालको हाम्रो लापरवाही भयो भने मेरो बुढो 80, मेरो बुढोको पछि पछि म पनि पुग्न बेर छैन साथीहरू। त्यही भएर चाहिँ
होइन, यो त दबाईले हो कि मोटाएको।
तपाईँले यो दबाई, यो यस्तो दबाईहरूले पनि धेरै खाना खुवाउँछ अरे, त्यो कुरा पनि हो। अब तपाईँ त दबाईले मोटायो, म के मोटाएँ त नि। मुख हाम्रो एकदम धेरै उ भइसक्यो क्या साथीहरू। झन् हामीले त्यो इटिङ च्यानलको भिडियो बनाउनु थाल्यौँ नि, त्यहाँबाट त झन् त्यो बाहिर बाहिरको बाहिर बाहिरको मात्रै खान मन लाग्ने के। त्यो भएर चाहिँ अब जङ्क फुडहरू सिधा ओभर हो कि के हो त्यही गर्ने हो साथीहरू। मैले चाहिँ होइन, अब मैले इटिङ च्यानलमा चाहिँ जाडो महिनामा भिडियो बनाउँछु भनेको छु। जाडो महिनामा चाहिँ यस्तो स्लिम भएर देखाउँछु, त्यसपछि अलि भिडियो बनाउने, फेरि ग्याप लिने, फेरि भिडियो बनाउने गर्ने हो साथीहरू। मलाई त यस्तो डर लागिहाल्यो कि अब त हुन्न भन्ने लाग्यो साथीहरू। त्यो भएर चाहिँ मैले अब मुख बारिरहेको छु, हेरौँ लेसी कतिको सक्छु होइन। बजारतिर गयो भने त्यो खानेकुराको बास्ना आएर र्याउँदै हुन्छ साथीहरू, के गर्नु गाह्रो छ मलाई त। लौ त साथीहरू, हामी चाहिँ यहाँ बाइक बनाउन आएको छौँ होइन। फर्स्टमा चाहिँ बाइक बनाउनु पर्यो। यसरी तौलिया लगाएर हिँड्नु परिरहेको साथीहरू। गर्मी यति औडा छ कि त्यो सनस्क्रिन लगाएको, त्यो सनस्क्रिन त कहाँ जान्छ कहाँ जान्छ के। अघि देख्नु भएन भिडियो बनाउँदा बनाउँदा यहाँबाट बगेर त पुरै यहाँ आएर जम्नेको त्यस्तो हुन्छ। अनि लगाउने बित्तिकै कहाँ गयो कहाँ गयो छैन, भ्याइयो पसिनाले। औडा बनाएको छ साथीहरू, औडा। यो गर्मीले गर्दाखेरि यस्तो जाडो ठाउँमा गएर आनन्दले सुत्न पाए क्या आनन्द हुन्थ्यो जस्तो लागिरह। अब जाने कता हो साथीहरू। मेरो बुढीलाई हेर्नु न, आइसक्रिम खाऊ चक्लेट खाऊ अरे, यही पारा हो मेरो ध्यान भड्काउने। लौ यहाँ पसिना पुस्नु, यो ल्याएको के काम, यस्तो ल्याएर हिँड्नुपर्ने अवस्था छ अनि कस्तो होला भन्नु न।
बाइकमा त्यहाँ बनाउनु लागेको पैसा तिराउनु पर्ने, तपाईँको यो त फेरि फुत्किहाल्छ भनेर भनिराख्ने यार।
लौ किन
त्यो जोडेर कामै छैन रे। त्यति बेला ध्यानै भएन हाम्रो साथीहरू, दौरो नोक्सान लागेछ नि यार।
अनि
त्यति बेला ध्यानै भएन। अहिले धौधौका यताउता गरेर त्यो चाहिँ गराइदिनु भएको छ जस्ट काम चलाउको लागि। अब त्यो फेरि फुत्किहाल्छ नि, आ गर्ने भयो त्यो।
त्यो बिचको हो क्या बेबी, अब पहिले कस्तो कहाँ हुन्छ त नि फेरि बनाएको। साथीहरू मेरो बुढोले चाहिँ अब यो किनिहाल्यो दुईवटा है, अब नाइ भन्ने चलन छैन। अनि त्यसपछि योमा चाहिँ के छ भन्नु पर्यो साथीहरू, यो खाना मिल्छ कि मिल्दैन साथीहरू मलाई सिकाउनु तपाईँहरूलाई है। अब यो कति कति बेला बाहिर हिँड्दाखेरि एकदम गर्मीले गर्दा ओडा हुन्छ नि त साथीहरू, अनि के खाम के खाम हुन्छ, के छ क्यालोरी कति छ, क्यालोरी कति छ भन्नु त्यहाँ
यसमा एनर्जी, कार्बोहाइड्रेट, सोडियम, क्यालोरी नै छैन।
छैन साथीहरू। योमा चाहिँ क्यालोरी के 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 हुन्छ कि नै, हामी डाइटिङ गरेको मान्छेले अब त्यो के अरे हेल्दी खाने मान्छेले चाहिँ अब यो खाना मिल्छ कि नै साथीहरू, यसो कमेन्ट गर्नु पऱ्यो है, सिकाउनु मलाई।
ओहो
छि कस्तो लाज लाग्यो है मलाई त हेल्दी भन्ने बेलामा, छ्या छ्या नि।
गाह्रो छ। ओ
साथीहरू ल हेर्नुहोस् यसमा के के लेखेको छ, अब पढ्नुहोस् जान्ने मान्छेहरू, यो के हो कसो हो भन्नु पऱ्यो साथीहरू। यहाँ यही लेखेको छ यहाँ।
सो अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि यहाँ चाहिँ भाइले ड्रेसको पनि व्यवस्थापन गरेका रहेछन्। आमामा कुरै छोडिदिनु साथीहरू। कुन कुन ड्रेस बन्दैछ भाइ अझै?
अझै मगर अनि तामाङ शेर्पाहरू नेवार पनि छ।
मगर, नेवार, नेवार पनि बन्छ भनेपछि यो चाहिँ ठकुरी ड्रेस।
यो कता पुग्ने हो, के गर्ने हो यो?
अब यहाँ चाहिँ फोटो खिच्ने कन्ट्र्याक्ट चाहिँ हाम्रो भाइको छ। तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? हामीलाई एमाको सुटमा चाहिँ काम गरिदिएका थिए भाइले। अनि यहाँ चाहिँ मेरो बुढीले ड्रेस ट्राई गर्दैछ। अनि यो भाइ लोकेसन कहाँनिर छ अरे?
यो ठ्याक्क कोलपुर पार्क 10 बिघानिर।
10 बिघाको उत्तर गेटको अगाडि होइन?
हजुर हजुर,
ल साथीहरू तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ आउनु होला। यहाँ चाहिँ एकदम राम्रो व्यवस्थापन गर्नुभएको रहेछ, पछाडि हेर्न सक्नुहुन्छ। अहिले अझै देखाउँला, अहिले त अब घाम छ नि त।
यसो त होला
यही हो। यहाँ
साडी जस्तो हो क्या लाग्ने।
यो चाहिँ मेरो बुढीले यहाँ ठकुरी ड्रेस ट्राई गर्दैछ।
हुन त तपाईँ ठकुरी होइन र?
म आमा ठकुरी, आमा ठकुरी, म चाहिँ मगर हो।
आमा ठकुरी कता यो यस्तै हो।
बाबा मगर।
ल हेर्नु साथीहरू रेडी ठ्याक्क बनाएर छन् कि लगाउनु पनि नपर्ने आनन्दले।
खिप तल्लैसम्म छ। खिपकै खिप जुन त्यो पातलो लगाउने पनि हुन्छ, मोटो लगाउने हुन्छ।
यहाँ रहेछ त यस्तो, यो यसमा हाल्ने क्या आफ्नो साइज अनुसारको ठ्याप्प ठ्याप्प डिजाइन पनि देखियो, हाल्ने पनि भयो।
ए त नि। ल त साथीहरू तपाईँहरू चाहिँ आउनु होला।
दिमाग त हो क्या।
यतातिरको मान्छेहरू हुनुहुन्छ भने अहिले चाहिँ हामी सर घुम्नेछौँ भाइसँग मजाले, अनि फोटो भिडियोहरू पनि बनाउनेछौँ, तपाईँहरूलाई देखाउने नै छौँ। सो अहिले चाहिँ हामीहरू यहाँ आएको अवस्था एकदम गर्मी छ है साथीहरू। गर्मीमा घर नबस्नु होला, यतातिर आउनु होला, शीतल पनि छ। यहाँ फेरि पुरानो पुरानो सामानहरू पनि छ नि साथीहरू। एकचोटि हामी आएको बेला याद छैन बेबी,
ऊ त्यो लगाउनु पाए हुन्थ्यो कि त्यो दिन्न नि भाइ। यो के हो, यो मासु काट्ने
मासु काट्ने अचानक
त्यो त्यहाँ गएर सोध्नुपर्छ, दिन्छन् त्यहाँ।
हो? के म चोरेर लगाइदिन्छु फेरि यताबाट उताबाट फालिदिन्छु सट्ट पारेर। तिम्रो छौ त हो कि नै
सप्लाई गर्ने
हो
है भाइ? उता बाहिर जान्छौँ हामी, उतानिरबाट त्यो मलाई अचानक पुऱ्याइदिनु, अचानक मन पऱ्यो यार बेबी यार।
अचानक यहाँ राख्नु भएको रहेछ साथीहरू।
यो चाहिँ बेच्नैको लागि होला पक्कै पनि।
ए दाउरा के गर्ने हो त त्यो फेरि मासु खाने?
त्यो पनि कोही बसेर आएर यसो खान लाग्यो भने खानाको लागि व्यवस्था पनि हुने होला नि। सो ओके गाइज, अहिले चाहिँ यहाँ मेरो बुढीले बापै यो फेरि के हो त? यो फेरि यो त नयाँ पहिरन जस्तो लाग्यो त बेबी।
यो सजिलो उपाय, नयाँ पहिरन हो क्या यो।
ल त अब चाहिँ यहाँ गेटअप हानिसकेको छ।
यो लहर भाडा नि सुन पनि रहेछ बेबी यहाँ त।
सुन्नु त यो
एकदम ओरिजिनल हो।
ओरिजिनल सुन होइन। ल यहाँ आउनु हुनेले चाहिँ यस्तो यो सुनहरू चाहिँ चोरी नगरिदिनु होला है। यो सुन चाहिँ एकदम ओरिजिनल हो अरे, उहाँले आफ्नो खुन पसिना एक गरेर कमाएको।
यस्तो पनि लगाउँछ माथि
तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँको डेकोरेसन यस्तो रहेको छ यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ मान्छेहरू आउँदै फोटोसोटो खिच्दै गर्नुहुँदो रहेछ यहाँ चाहिँ। अनि थारू ड्रेस पनि बन्दैछ होइन भाइ?
हजुर हजुर,
1 गतेसम्म पुरै ड्रेसहरू कम्प्लिट। ल ठिक छ साथीहरू, 1 गते आउने मान्छेलाई त माला मालै हुने भयो यहाँ चाहिँ। 1 गतेसम्म आउने मान्छेहरूलाई चाहिँ बबालै। कस्तो देखेको छ त मेरो बुढी। अलि बालको डिजाइन भएन हौ म्याम, अन्धाधुन्दा आएर अन्धाधुन्दा उयो गरेको त भइगयो होइन।
भएन त नि, यहाँ गर्नुपर्छ मान्छेमा
ल छाता पनि रहेछ थारू चौधरी ड्रेसको लागि एकदम बेस्ट। ल खिच त भाइ, कस्तो आउँदो रहेछ। के भयो बेबी?
सुन्यो हरायो यहाँ।
हो र?
अनि
त्यहाँ पनि हरायो।
आमा
म त जिम्मेवार छैन है दाइ, मैले भन्दैछु पहिला सुरुमा। तपाईँहरूको सुनै त्यस्तै सुन फेरि कस्तो छ साथीहरू, यहाँ गाह्रो छ फेरि यसरी ख्वाप्पा हालेको सुन अनि त्यस्तै चाहिँ गाह्रो हुन्न र।
सुन हरायो रे यार। अनि
अब म त यहाँ लुगा लगाएर फुट्किदिने मान्छे हो, मलाई त थाहा छैन है मतलब छैन।
त नि
कहाँसम्म छ भन्नु त? क्यामेरामा हेरिदिनुहुन्छ कहाँसम्म छ भनेर। अहिलेसम्म यो कानमै खिचेर छु मैले फोटो
तब भित्रैदेखि आएको छैन
भित्रै
भित्रै खस्यो, भित्रै खस्यो।
कुनै पनि फोटोमा छैन।
जाउ त हेर, जाउ त हेर त।
त्यहाँभित्र होला कि हेर त भाइ,
तनाव भयो त
फोटो भिडियोको लागि चाहिँ अहिलेको लागि चाहिँ साथीहरू यो पार्क एकदमै बवाल बनाउँदै हुनुहुँदो रहेछ साथीहरू। यस्तो बवाल बवाल फोटोहरू आएको छ, कुरै छोडिदिनु। त्यो पनि अब यहाँ चाहिँ कल्चर ड्रेसहरू पनि भाइहरूले अरेन्ज गरिरहेको छन् नि त, सबै कुराहरू म्यानेज गरिरहेको छन् नि त। यस्तो मिठो लाग्यो मलाई चाहिँ, दामी लाग्यो। अब यो पार्क हेर्दाखेरि अझ यहाँ डोको प्लस छाता सबै कुराको व्यवस्थापन हुँदैछ अरे साथीहरू। अनि त्यसपछि त झन् आम्मामा रैला भेट्छ होला यो पार्कले। कस्तो लागिरहेको छ त मेरो बुढीलाई फोटो भिडियो?
राम्रो खै खिचिराख्नु भएको छ कि हेरे छैन कस्तो लाग्छ अब।
हो राम्रै छ,
त्यहाँ फेरि क्यामेरामा राम्रो देखिने, मोबाइलमा आएपछि नराम्रो हुने भयो भने बर्बाद छ फेरि। अनि यत्रो मान्छे भएर अहिलेसम्म एउटा कानमा छ एउटा कानमा छैन, नहेरेका कसैले पनि।
बर्बाद छ। नहेरेका कसैले पनि। यतापट्टि पनि खस्न लागिसकेको छ, यो पनि लिप्पीमा बसेको।
यस्तो हुन्छ त। यो पछाडिको रहेनछ कि अड्डाउने हरायो होला।
त्यस्तो पनि हुन्छ र?
चप्पलको बनाउनु पर्ने एउटा भाइहरू गाह्रो छ हेर, अहिलेसम्म हेर्नु पर्दैन।
त नि
त्यत्रो फोटो खिचेको एउटा कानमा मात्रै छ, लाज आउनु।
बनाउनु पर्दैन भाइ यार, के हो पारा यस्तो यार, तिमी हाँस्ने मात्रै काम गर्छौ।
लौ त साथीहरू, आज चाहिँ फाइनली मैले चाहिँ लगाइसकेको छु।
ठकुरी ड्रेस।
ल आज चाहिँ मैले लगाइसकेँ साथीहरू ठकुरी ड्रेस। कस्तो देखेको छ भन्नु होला। यहाँ चाहिँ मस्त पारेर लगाइरहेको छु। यस्तो गर्मीमा साथीहरू गाह्रो छ, त्यही पनि आफ्नो मनको इच्छा हो नि त, राम्रो छ होइन।
यस बहुत हरन बद्दो रहेछ यार बेबी यतातिर यार,
अब जे होस् अब अनि बाटोमै छ त, अनि
क्वा गरेर
जे होस् फोटोसोटो खिच्नलाई अब भन्दैछ भेट्यो।
छैन। अनि चप्पलको भए पनि कुटका हुनुपर्ने के, यसको पछाडिको थिएन किन्ने बेलामा।
थिएन।
ल हेर्नु यस्तो पारा पनि हुन्छ त। मैले चाहिँ मेरो बुढीको कानमा जुगाड गरिदिइसकेको छु।
यहाँ न हेरेको गर।
यतातिर चाहिँ यसरी ल हेर्नुहोस्, यसरी ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यसरी जुगाड गर्नुपर्छ नभएको खण्डमा।
यता पनि ल भयो त,
कोपिला टिप्न त हुँदैन।
भयो त। अनि यहाँ सुन हरायो भने कम त टेन्सन हुन्छ साथीहरू, सुन जोगाउनु पर्ने जताबाट भए पनि यस्तै।
अनि कोपिला हराए पनि अहिले चाहिँ जुगाड भइसकेको छ, बल्ल राम्रो देखियो नि।
अनि ल भयो, अब टिपीको बस्यो होला न। हेलो
के हो हालखबर के छ?
नै घर आउने त्यो हड्डी भात दिन्छु मैले आएर। लाज इज्जत अलिकति छ कि छैन, बुढीलाई छोरीछोरी कता कता जाने। पहिला बिहा गर्ने बेलामा त कहिले पनि छोड्दैन।
लाज सरम
म तिमीलाई सँगसँगै लग्छु भने होइन।
ननस्टप हो कुरा,
ए हुन्न,
ननस्टप पाइयो गर्न। आज वाकी टकीमा मेरो बुढीले चाहिँ कुरा गर्दै गरेको अवस्था साथीहरू।
तपाईँको चाहिँ मलाई हड्डी भात दिन्छु, छिटो घर आउने यहाँ।
ओके ओके ओके, रोजा रोजा।
ल त साथीहरू, फाइनली आज चाहिँ मैले हाम्रो दुईजनाको सेफ्टीको लागि, बुढाबुढीको सेफ्टीको लागि चाहिँ मैले वाकी टकी पनि ल्याइसकेको छु। ल हेर्नुहोस्, देख्नुभयो कति धेरै माया गाढा छ हाम्रो वाकी टकी। साथीहरू कसैले अट्याक गर्यो भनेपछि फोन पनि गर्न नपर्ने, केही पनि नगर्ने, ठ्याक्क थिच्यो हेलो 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 गऱ्यो, ऊ आइगयो, देख्नुभयो नि होइन। यतिको सेफ्टी चाहिँ अपनाउनु पर्यो साथीहरू। अचेलको जमानामा यहाँ न्युजहरू हेर्नु न तपाईँहरूले, राम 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 हुने के हुन्छ, हुने के हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ कसैको नि भर लाग्दैन साथीहरू। त्यही भएर वाकी टकी आइसक्यो हाम्रो नेपाली फ्यामिलीमा। तपाईँहरूलाई पनि केही भन्नु छ भने वाकी टकी ल्याउनुहोस् भन्नु साथीहरू। Hello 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 baby, I love you है, I love you. सुरक्षित सँगसँगै हिँड्ने, यताउता गर्ने।
वाकी टकी पाएर मेरो बुढीको हालत डेन्जर छ साथीहरू। Oh my god. So okay guys, अहिले चाहिँ हामीहरू यहाँ मजाले भिडियोहरू बनाइरहेको छौँ। तपाईँहरूलाई थाहा नै होला साथीहरू, हाम्रो यहाँ गार्डनमा आएर। सो अहिले चाहिँ हामीहरू उतातिर पनि जानेछौँ। अहिले चाहिँ यहाँ फोटोसोटो खिचिराख्नु भएको छ। स्पेसल त मलाई यहाँ आएर एकदमै धेरै मजा चाहिँ केसमा लाग्यो भनेपछि यहाँ मैले जुन माइक पाएको छु नि, तपाईँहरूले मेरो ब्याकग्राउन्डको कुनै पनि साउन्डहरू नोइजहरू आएको चाहिँ थाहा पाउनु भएको छैन होला होइन साथीहरू। त्यही भएर चाहिँ मलाई चाहिँ स्पेसल चाहिँ यो माइक देखेर चाहिँ एकदम धेरै नै सन्तुष्टि सेटिस्फाई भयो होइन, किनकि यहाँ दाईहरूले चाहिँ यसो माइक साइकको पनि सबै कुराहरूको व्यवस्थापन गर्नुभएको रहेछ। एकदमै बबाल लाग्यो साथीहरू। अनि हजुरहरूलाई चाहिँ मेरो आवाजमा चाहिँ कुनै इको आएको जस्तो लागेको छ कि छैन, कुनै ब्याकग्राउन्डको आवाजहरू आएको छ जस्तो लागेको छ कि छैन होइन। अनि साथीहरू after a long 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 भन्दा पनि एकदमै धेरै समयपछि चाहिँ हामीले यसरी माइक युज गरेर बोल्दैछौँ होइन।
अनि हामीले चाहिँ अहिले यो भिडियो जुन बनाइरहेको छौँ नि, यो चाहिँ साथीहरू 5x बाट हो है, एकदम धेरै जुम गरेर हो। हेर्नुहोस् है अब तपाईँहरूले 2x मा गयो, 1 मा गयो, ए 0.5 मा गयो।
ल त गाइस, अब चाहिँ मजाले भिडियोहरू बनाऊँ, उहाँहरूलाई चाहिँ लगेर जानुपर्ने हुन्छ त। बेबी केही भन्नु छ त?
धेरै तल राख्नुभयो क्या बेबी तपाईँले त?
मैले त धेरै नै तल राखेँ नि।
अब तपाईँको आवाज ठुलो छ नि त, त्यही भएर हो।
मेरो आवाज अलिकति माइक नलाउनै नपर्ने आवाज हो नि त खासमा।
ल साथीहरू यो माइक चाहिँ दामी रहेछ, यस्तै माइक चाहिँ खोज्न पर्यो कि हामीलाई चाहियो कि।
यो माइकको नाम चाहिँ यो रहेछ साथीहरू होइन। यो माइक चाहिँ एकदम बवाल लाग्यो है हामीलाई चाहिँ।
हाम्रो यतातिर पाइन्छ कि पाइन्न, उहाँहरूले चाहिँ इन्डियाबाट अलिक सस्तोमा ल्याउनु भएको अरे। अब हामी पनि पाइयो भने चाहिँ किन्छौँ यस्तो माइक, किनकि हामी त झन् अब बाइकमा यताउता हिँडिरहेको छौँ नि त, त्यति बेलामा त हामीलाई त कति जरुरी हुन्छ, कति जरुरी हुन्छ।
अनि
हामीले बाइकमा बनाएको भिडियोहरू त हामीले धेरै जस्तो काटिदिन्छौँ कि कहिलेकाहीँ केही कुराहरू बोल्न मन लागिरहेको हुन्छ होइन, ठ्याक्कै याद आएको बेलामा बोलौँ भन्ने हुन्छ, घर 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 आवाज आएर पुरै हैरान गराउँछ कि बाहिर बाहिर हिँड्ने बेलामा पनि कति अप्ठ्यारो हुन्छ।
फालिदिन्छौँ।
माइक भयो भने त एकदम सजिलो हुन्छ नि त। हामीसँग पहिलाको दुईवटा माइक पनि थियो, तर त्यो दुईवटा माइकमा चाहिँ अलि नोइजहरू आउने भयो कि, त्यो अलि राम्रो खालको रहेनछ, त्यो भएर चाहिँ त्यो युज गर्दैनौँ हामीले। अब यो चाहिँ एकदम बेस्ट लाग्यो।
हेलो रोजा रोजा बेबी के छ हाल खबर?
मेरो एकदम धेरै ठिक छ, हजुरको के छ? हजुर कता हुनुहुन्छ? माया लाग्दैन हजुरलाई मेरो?
मलाई माया त लाग्छ होइन, तर अलिकति चाहिँ मलाई आफूदेखि डर लाग्छ कि बेबी।
तपाईँले पनि आज आएर त्यही कुरा गरे होइन, जसले पनि मैसँग डराउने नै, मसँग काँडा फुल्लेछ कि काँडा उठेछ कि के छ साथीहरू भन्न पर्यो प्लिज।
काँडा छैन, काँडा भन्दा एकदम डर लाग्ने कुरा रिस छ के, रिस रिस रिस।
नै म के बोलागुलो टोकेछ मलाई, जति बेला पनि रिसाएको रिसाएको गर्ने। मेरो बोली मात्र अलिकति तिखो हो साथीहरू, मन मेरो सफा छ, I don't care.
साथी
साथीहरू कस्तो हुँदो रहेछ भने होइन, त्यो माइकबाट छ रेकर्ड
भइरहेछ।
कस्तो हुँदो रहेछ भने साथीहरू होइन, अब कसैको त्यो बोली नै कस्तो सफ्ट खालको देखिन्छ नि होइन, सुनिन्छ, अनि उनीहरूलाई चाहिँ रिसाएको पनि रिसाएको जस्तो लाग्दैन होइन। अनि हामी जो मान्छेको चाहिँ बोली हुन्छ नि, बोली कडा हुन्छ, अलिक टर्रो खालको बोली हुन्छ, उनीहरूले चाहिँ मायाले बोलेको पनि रिसाले बोल्यो अरे, रिसले बोलेको त झन् कसरी बोल्यो कसरी बोल्यो हुन्छ, त्यस्तो हुँदो रहेछ होइन। त्यही पनि ठिकै छ। अब यस्तै छ त म के गरौँ।
दुईजना कल्चर गर्ल्सहरू चाहिँ देखिनु भएको छ। बेबी उहाँ चाहिँ को हो त?
नमस्ते गर, ल ल मलाई नमस्ते नै के तपाईँले यसो भन्नु न, यस्तो नमस्ते म छेत्रिनी भन्नु, म नमस्ते भन्छु।
नमस्ते।
ल
नमस्ते, म छेत्रिनी।
नमस्ते म ठकुरिनी।
दुईजनाको चाहिँ फोटोसुट गरिरहेको छौँ। उहाँ चाहिँ नयाँ हाम्रो च्यानलमा चाहिँ नयाँ गेस्ट आउनु भएको है। सो ओके गाइस, अब चाहिँ हामीहरू यहाँ मजाले एउटा टिकटक भिडियो बनाउँदैछौँ होइन।
मच्छेले चाहिँ खायो है खुन।
सो अब चाहिँ यहाँ तपाईँहरूले हेर्नु होला टिकटक भिडियो।
हो देखेछ
सो अब चाहिँ हामी रेडी छौँ। नै पर्दैन भाइ।
हामी चाहिँ रेडी है,
ल रेडी हो त? कस्तो गाना याद भयो नि होइन?
रेडी, पछाडि पनि रेडी, उभिनु पनि भयो।
सबै रेडी।
ल
ल म यता आउनु त। ए गयो भन्नु बिर्सेछ।
नै गएमा घुमाउने, कम्मर घुमाउने।
साइर गए, ल ल साइर गयो भन ल।
ल रेडी हो त? कम्मर मात्रै घुमाउने है है गाइस। ल हो यस्तो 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 यस्तो। ल त साथीहरू, अब चाहिँ हाम्रो फाइनल टेक भन्दा पनि अब त्यो गानाको चाहिँ टुक्काको फाइनल टेक चाहिँ बाँकी छ। अब टोलीहरूले बुझेछौ नि होइन? ल रेडी हो त? ल गाना बजायो त।
ए म किन बसौँला उँधो जाने नदीमा, ओइ नदीमा, ओइ नदीमा, ओइ। यो त गाना अनुसार त म्याचै खायो त। उँधो जाने नदीमा पसौँला, नदी पनि हुनुपर्ने। ल हेर मेरा बाबै, गाह्रो छ साथीहरू। ल यही टेक है दाइ,
लौ त साथीहरू, फाइनली अब चाहिँ लुगा फेरेर आएको अवस्था। आमामामा, यति शीतल भयो आफ्नो लुगा लगाउन पाउँदा त। ओ my God साथीहरू, त्यो लुगाले चिरचिर चिर बनाएर बिचरा भाइको चाहिँ आजै हो अरे त्यो ठकुरी ड्रेसको चाहिँ उद्घाटन भएको साथीहरू। गाह्रो छ, सबै त्यहाँ पल्टिएर यताउता गरेर हैरान भयो। हामी त बौला छौँ कि, फोटो मात्रै खिचेर केही थिएन, तर हामी त्यो रिल्स पनि बनाउनु लाग्यौँ नि त, त्यही भएर चाहिँ यस्तो गाह्रो पऱ्यो साथीहरू। हाम्रो त्यो रिल्सहरू हेर्नुको लागि चाहिँ तपाईँहरू कहाँ जानुपर्ने हुन्छ थाहा छ? कहाँ जाने बेबी?
कहीँ जानु पर्दैन, हाम्रो इन्स्टा फेसबुक पेजहरूमा चाहिँ घुमे हुन्छ।
अनि त्यो सबैको नाम के छ त? नेपोली, ओन्ली नेपोली। जता सर्च गरे पनि नेपोली भनेपछि हामी हाजिर हुन्छौँ साथीहरू। अनि साथीहरू हजुरले चाहिँ मेरो यो ब्याकग्राउन्डमा देख्नुभयो, ओ my God, यहाँ चाहिँ हामीले कतिवटा कुराहरू देख्न पाउँछौँ होइन, जुन चाहिँ काठबाट बनिएको हुन्छ क्या साथीहरू। यहाँ पनि के लेखेको छ त? हेर्नुहोस् त, यहाँ मस्तले कोहलपुर लेखेको छ किन यहाँ कोहलपुर लेखेको छ रे बेबी
कोहलपुर पार्क।
साथीहरू। यहाँ चाहिँ हेर्नु त यो आमामामामा काठै काठबाट यसरी चाहिँ कोहलपुर पार्क लेख्नु भएको छ। ओ my God, यो कुरा चाहिँ एकदम धेरै मन पर्यो क्या। काठको त्यो अरू कुराहरू पनि छ, अहिले हामी एकछिनमा देखाउँछौँ हजुरहरूलाई होइन। साथीहरू यहाँ चाहिँ ढिक्की पनि छ होइन, तर ढिक्की चाहिँ अलिकति यो भाँचिदिनु भयो रहेछ, अब यस्तै मान्छेहरू आएर त्यो चलाउने गरेर होला भाँचेको सायद होइन। ढिक्की पनि छ। अनि यतातिर आउनु न, यहाँ पनि छ, अझ अरू कुरा पनि छ क्या साथीहरू यहाँ। ल हेर्नु यहाँ, आमामामा यो के हो त? यो
यो चाहिँ तोप होला।
तोप, ए तोप अरे साथीहरू, उडाइदिन्छु मैले धेरै करायो भने यही तोपले। तोप पनि छ हेर्नुहोस् यहाँ।
धेरै कुरा छ है यहाँ यस्तो।
यतातिर पिङ पनि रहेछ, पिङ छ, ऊ त्यो लभ छ फोटो खिच्नको लागि। अनि यहाँ ढिकी च्याउ पनि छ। ल साथीहरू हामी चाहिँ अब ढिकी च्याउ खेल्दैछौँ, कसले जित्छ यहाँ?
ल यसमा पनि जित्ने हुन्छ र?
अनि लौ अबे फ्याट्टो नछोड्ने बे, मेरो हड्डी भाँचिन्छ थाहा छ कि नै? अलिक बिस्तारै बिस्तारै गर्नु त। यसरी यसरी गर्दै नगर्नु हो, यसरी। आहा
After a long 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 time पछि साथीहरू बालापनलाई फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
आउँछ र घुमेर यो बालपनको उमेर। टुन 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 टुन।
बाई बाई।
बाई गएको, बाई बाई। ल साथीहरू मजा आयो मजा। कहिलेकाहीँ यस्तो सानो सानोको बेलाको कुराहरूलाई पनि यस्तो हामीले रिकल गर्नुपर्छ क्या साथीहरू होइन।
रिकल गर्नुपर्छ
अनि हाम्रो अस्ति अस्तिको भिडियोमा एक दुईवटा कमेन्ट के आइरहेको थियो भने नि, यो नेपोली तिमीहरू यति ठुलो अब युट्युबर भइसक्यौ, यति भइसक्यो, अलिकति आफ्नो वेटमा बस, कति बच्चा बच्ची जस्तो गर्छौ भन्ने आइरहेको थियो। बेबी के भन्नुहुन्छ?
त्यसलाई चाहिँ दिल तो बच्चा है ना।
न
बेबी जिन्दगीमा कहिले पनि आतुरी लाग्न सक्छ होइन, बाटो बिराउन सक्छौ, त्यसैले चाहिँ धैर्य गर्नु।
धैर्यता भनेको जिन्दगीमा एकदम धेरै इम्पोर्टेन्ट कुरा हो साथीहरू। अब कुनै कुनै सिचुएसनहरू यस्तो आउँछ नि, जुन सिचुएसनमा छन् ओ my God अब त म सक्दैन है, भयो मेरो जिन्दगी यति नै रहेछ, अब म केही गर्न सक्दैन, सबैतिरबाट फ्रस्ट्रेसन भएर हामीले चाहिँ यो कुराहरू निकाल्छौँ नि। तर त्यो पनि कहिलेकाहीँ मान्छे हो होइन, ह्युमन नेचर हो, त्यो त भइहाल् नै हाल्छ। तैपनि त्यस सँगसँगै चाहिँ अर्को दिमागले चाहिँ सोच्नुपर्छ कि होइन धैर्य गर्नुपर्छ, एक दिन अवश्य खुसीको राम्रो दिनहरू पनि आउँछ भनेर। त्यही भएर चाहिँ हेर्नुहोस् धैर्य गर्नुपर्छ।
जाम त बेबी, पछाडि ब्याकग्राउन्डमा धेरै राम्रो राम्रो कुरा देखिरहेको छु मैले।
यतातिर छ त
Let's go. म चाहिँ मेरो बुढीलाई सोध्न चाहन्छु कि त्यो के हो बेबी?
यो लिड्को।
लेडको। ल
लिड्को भनेको नबुझ्नु होला साथीहरू फेरि होइन, गाई गोरुले, ए गाईले त होइन, गोरुले चाहिँ जोत्यो भने रोप्ने बेलामा हिलो बनाउने बेला जुन त्यो डल्लाहरू हुन्छ नि, डल्लालाई फुटाल्ने हो क्या यो। यो गोरुले यस्तो गरेर यसरी लतारेर डल्ला फुट्छ यसले, लिड्को।
डल्ला फुटाल्ने होइन कि डल्ला सम्म गराउने बारी।
सम्म गराउने, यसले सम्म गराउँछ क्या डल्लाहरू मिलाएर।
अनि यो चाहिँ के हो त?
यो रहेको छ हाम्रो हलो।
अनि अर्को यतापट्टि तल तल,
यो यही हलोमा यहाँ गोरु राख्नलाई के
त्यसलाई के भन्छ त?
खै थाहा छैन यसलाई चाहिँ, जुवा हो यो, जुवा।
जुवा। यस,
अनि यो रहेको छ हाम्रो दाँते, जुन त्यो जराहरू गचल गचल हुन्छ नि माटोहरू, त्यसलाई फुटाल्न काम गर्छ यसले दाँते।
दाँते। यस, त्यता यो पनि हलो जुवा, अनि त्यता पनि हलो जुवा।
यो पनि हलो, हलो जुवा, त्यता पनि हलो जुवा। ल त साथीहरू अब चाहिँ मेरो बुढाले यो पिङ खेल्दै, यहाँ चाहिँ यो पिङ पनि रहेछ साथीहरू। खासमा त यस्तो पिङ त दसैँमा तिहारमा बनाउनुहुन्थ्यो होइन, तर यहाँ चाहिँ अलरेडी रहेछ।
हेर्न कस्तो दामी छ यत्रो पिङ। ओ my God.
चुट्न त चुट्दैन।
ल आज चाहिँ दसैँ लाग्यो मेरो बुढोलाई, दसैँ लाग्यो साथीहरू।
दसैँ दशा दशा नभन न।
बेबी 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 औ धेरै धेरै नखेल्नु के, अरे डर लाग्यो मलाई त।
धेरै माथि गइन्थ्यो होला यार, यो चुट्छ कि भन्ने डर लाग्यो कि।
अनि नजानु धेरै अब। हेर्नु त कस्तो छ कालै आमा
हो
लाउनु
जान सक्छु र भाइ?
खै हेरौँ बेला
सिङ्गल लाइफ भने नि 3-4 वटा गर्लफ्रेन्ड राखे होला न, अहिले यहाँ केटी खोज्न आएन सब थाहा मलाई।
ल ल त साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ, फोटो सोटो पनि हाल्नुपर्छ। यहाँनिर फेरि लभ पनि छ, लभ दुईजना बस्ने। ल भाइ जान्छु भनेर कसिरहन्।
ओ नजानु भाइ, नजाऊ त, यति अर्को छ यार त्यहाँ गएर।
ल भाइले त्यहाँदेखि हान्छन् साथीहरू टी सर्ट थाप्ने। ला खोइ त
खै त एउटा पर्दैन, एउटा पर्दैन।
एउटा पनि परेन। राम। साथीहरू आज चाहिँ टन्नै लाएर फोटो भिडियो पनि बनाइयो है, मच्छरले खानासम्म पनि खायो साथीहरू। अब यहाँ भिडियो हाल्न तनाव भयो फेरि, जहिले हाम्रो यो प्रब्लम नै यही हो, भिडियो बनाउँछौँ फोटो खिच्छौँ, हाल्ने बेलामा गानो खिचिन्छ साथीहरू। यतातिर टक्क पारेर बिजनेसम्यानहरू बसिराख्नु भएको छ। यो अगाडि राखेर बस्नु भएको छ नि। अझै यता हेर्नु साथीहरू, ल्यापटप छ, यहाँ सुटकेस छ, camera. Oh my god, same businessman.
पैसाको बार्गेनिङ भइरहेको छ यहाँ लाखको।
कति कति लाख कि करोड? ओ my God,
के हो के हो
त्यो ध्वजा हो कि त्यो आँखा लाग्छ भनेर।
साथीहरू, पैसाको ब्याग हेर्नुहोस् है, पैसाको ब्याग। सो ओके गाइस, अब चाहिँ हामीले यहाँ फोटो भिडियो पनि लिइसकेका छौँ होइन। फोटो भिडियो अब लिइसकेपछि अब हाम्रो भाइहरूसँग दाईहरूसँग चाहिँ छुट्नुपर्ने हुन्छ। फर्स्ट अफ अल चाहिँ हाम्रो आयुष भाइ, ल गइयो, फेरि भेटौँला। हामी चाहिँ 1 गतेतिर आउने भनेर चाहिँ प्लानिङ गरिरहेको छौँ साथीहरू होइन।
दाइ यतातिर आउनु न।
तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ यसो लाएर आउनु होला, भिजिट गर्नु होला। यहाँ चाहिँ अब उहाँहरूको कपडाहरू सबै कम्प्लिट आउँछ अरे होइन। त्यसपछि हामी दुई बुढाबुढीले पनि लगाएर खिच्नेछौँ। अनि ल दाइ, अब चाहिँ फेरि भेटौँला। र साथीहरू हजुरहरूले चाहिँ यतातिर पार्कतिर चाहिँ भिजिट गर्नु होला। हाम्रो आमस भाइ, हाम्रो आयुष भाइ, दाइ।
एक गतेबाट के अरे बेबी, एक गतेबाट चाहिँ सबै ड्रेस आउँछ होइन,
सम्पूर्ण केटा केटी सानो बेबी सबैको सम्पूर्ण।
जुन ड्रेस पनि। ल ल
ल त्यसो भए साथीहरू तपाईँहरूले बुझि नै हाल्नुभयो होला होइन। हामीले कहीँ कतै अब स्टोरी पोस्टहरू पनि हालेको थियौँ होला, दाइ र हामीले चाहिँ हल्का एक्टिङ गरेर चाहिँ होइन, त्यो पनि तपाईँहरूले हेरेर चाहिँ बुझिसक्नु भएको छ होला। सो आउनु होला साथीहरू, भेटघाट गर्नु होला। हामी चाहिँ आज फोटो भिडियोको लागि चाहिँ यहाँ आएको थियौँ, भाइ दाईहरूको लागि चाहिँ टाइम निकालेर आएको थियौँ। एकदम धेरै नै रमाइलो लाग्यो। I hope हजुरहरूलाई पनि रमाइलो लाग्यो होला आजको यो भिडियोहरू। सो फेरि भेटौँला है त दाइ, ल भाइ फेरि भेटौँला है त, ल फेरि भेटौँला है त।
ल साथीहरू तपाईँहरूले पनि भन्नुहुन्छ होइन, यो दाईको कपाल काटेको त घाटै लाग्छ घाटै लाग्छ भनेर। मलाई कम त हुन्छ साथीहरू, महिनामा 3-4 चोटि हो कि फेरि काट्ने पनि। यति छिटो बढ्छ कपाल, बाक्लो छ कि कपाल। यस्तो कपाल त केटी मान्छेको हुनुपर्ने साथीहरू है, बढेको बढे बाक्लो। ल हेर्नु साथीहरू, अब आज पनि कपाल काट्न, यो कपाल काटेर त आधी सम्पत्तिभरि त कपाल काटेर सकिन लाग्यो हाम्रो। 100 रुपियाँ फेरि यति काटेको त 50 रुपियाँ मात्र लगाउनु न दाइ, हो के भनेको?
यहाँ 100 रुपियाँ होइन, यहाँ त आउँछ 150।
150 हो यहाँ।
अनि
अब उहाँहरूको नि काम हो साथीहरू, अब मैले घटाउनु भनेर नघट्ने, गाह्रो छ जिन्दगी, हो कि नै भन्नुहोस् त साथीहरू। आफू यहाँ दुब्लाएर यस्तो स्लिम भइसकेँ साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ कि मलाई मात्र लाग्छ साथीहरू? एक दिन भात खाएन भने दुब्लायो कि जे क्या हो जस्तो फिल हुने यहाँ साथीहरू, के भएको हो कसम। एक दिन छोड्यो भनेपछि यसो आफूलाई कमजोरी फिल भएको जस्तो, चक्कर लागेको जस्तो, ओहो म त धेरै पो दुब्लाएँ कि क्या हो भन्ने जस्तो हुन्छ कि मलाई त। तपाईँहरूलाई हुन्छ कि हुन्न कमेन्ट गर्नु पऱ्यो साथीहरू। यस्तो मेरो बेइज्जत भयो आज आएर है जिन्दगीमा, मलाई योभन्दा घोर अपमान मलाई केही पनि लागेन क्या अहिलेसम्म। अब हेर्नु है यहाँ मैले भन्छु, अब यहाँलाई के भन्नुभयो, मैले दाई भने होइन, मलाई किन सबैले दाई भन्नुहुन्छ भनेर उहाँलाई पिर लाग्यो। त्यसपछि उमेर सोद्धाखेरि उहाँभन्दा म कान्छी रहेछु, त्यही भएर। अनि मैले एउटा कुरा मलाई सोध्न मन लाग्यो यो भएर होइन, हामी बुढाबुढीमा चाहिँ को जेठो देखिन्छ तपाईँ कसम खाएर भन्नु भने ल भनिदिनु त, हामी बुढाबुढीमा को जेठो देखिन्छ?
तपाईँले
ऊ के भएको यो पारा?
इन्सल्ट गरेको
तपाईँले के चिमट्नु भएको त्यहाँबाट यस्तो भन्नु भनेर?
यहाँ चिमटिरहेको छु क्या।
तपाईँ साँच्चै कसम खाएर भन्नुभएको होइन मैले जेठो देखिन्छु?
अभी मैं गाली नहीं दे सकता।
साथीहरू मलाई गाह्रो पर्यो, तपाईँहरूले पनि भन्नु है साथीहरू, को चाहिँ जेठो देखिन्छ? म जेठो देखिन्छु भनेर भन्नु उहाँले चाहिँ होइन। खै अब उहाँको चाहिँ अब आँखा त्यस्तै हो कि के भएको। तपाईँहरूलाई पनि के लाग्छ साथीहरू, बुढाबुढीमा चाहिँ हामी कुन चाहिँ जेठो देखिन्छ कमेन्ट भन्नुहोस्, छातीमा हात राखेर कसम खाएर कमेन्ट लेख्नु फेरि साथीहरू।
यत्रो काट्दा त अब लुक चेन्ज भयो होला त बेबी यार।
के हुन्न, डिजाइन त्यही हो के को चेन्ज हुन्छ, अलिकति काटेको दिनमा चाहिँ अलिक फ्रेस देखिन्छ, त्यही नै हो।
उल्टे कुखुरा जस्तो फेरि लास्टमा फेरि उल्टे कुखुरा।
अरू उल्टी कुखुरा जस्तो भएन, दामी सर्लक्कै बसिरह, यता हेर्नु दामी बसिरह, भोलि फेरि उल्टी कुखुरा जस्तो हुन्छ। ल
आफूले सेट गर्नु पर्दो रहेछ कि हात मार्न पनि जान्नु पर्दो रहेछ, हातै जान्न बालमा कहिले पनि गाह्रो छ।
अनि ल हेर्नु साथीहरू, गीत सुन्नु भएको छैन तपाईँहरू साथीहरू, गीत सानो आवाजमा लगाइरहेको छ, बौलायो बौलायो।
सो गाइस, आजको भिडियोलाई चाहिँ हामीले यहीँ नै एन्ड गर्दैछौँ। ब्याकग्राउन्ड हेरेर त तपाईँहरूले अलिअलि हिन्ट्स त पाइसक्नु भएको छ होला, त्यति खासै त केही नि देखिएको छैन, बट हामीहरूले लुगा सुगा यताउता चेन्ज गरेको देखेर चाहिँ हजुरहरूलाई लागिरहेको होला कि हामी कहीँ कतै छौँ भनेर। यस भोलिको भिडियो आउने भिडियोमा चाहिँ हामी अन्त पुगिसकेको छौँ साथीहरू। सो कहाँ पुगेको छौँ, कता पुगेको छौँ त्यो त तपाईँहरूले भोलिकै भिडियो हेरेपछि थाहा हुन्छ।
यस साथीहरू, अनि साथीहरू अब लास्टमा अन्तिममा छुट्ने बेलामा चाहिँ मेरो बुढालाई छ ह्याप्पी बर्थडे टु you बुढो।
गाह्रो छ साथीहरू।
तपाईँले thank you पनि भनेको छैन कि मलाई अहिलेसम्म।
Thank you real बर्थडेमा भन्नु पर्यो नि त।
त्यसो रियल बर्थडेमा भन्ने हो भने त मैले पनि त रियल बर्थडेमै ह्याप्पी बर्थडे भन्नु,
हो, त्यो कसले लिने भनेको थियो त यो टार्गेट?
मैले दिएको नि त।
चाहन्छु नि त्यति हावातालमा त टार्गेट लिने। अब बर्थडे आउनु छ कहिले कहिले, अहिलेदेखि ह्याप्पी बर्थडे रे
छोरो पाउनु कहिले कहिले बोटो सिलाउनु अहिले जस्तो भयो मेरो कथा।
भने जस्तै हो यो गाथा।
लौ त साथीहरू, अब आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, तर आजको भिडियोमा चाहिँ ठुलोभन्दा ठुलो मिस्टेक भएको रहेछ। हामीले कति धेरै भिडियोहरू बनाएको थियौँ होइन, सबै
स्लो मोसन भएछ साथीहरू, तैपनि हामीले चाहिँ सक्दो त्यसलाई चाहिँ कसरी हुन्छ मिनिमाइज गरेर, एडिटिङ गरेर, कलर गरेर, यताउता गरेर त्यसलाई लो क्वालिटीमा भए पनि बनाएको छौँ।
स्लोमा भएछ। साथीहरू खत्तमै भएछ साथीहरू। अनि हामीले त्यो क्यामेराबाट माइकहरू लगाएर अरू हाम्रो भ्लग पनि गरेको थियौँ, भ्लग पनि सबै स्लोमा नै भएछ। धेरै कुराहरू थियो क्यामेराबाट गराएको जुनको भ्लगमा हालौँला भनेर हाल्न पाइएन साथीहरू। अब के गर्ने, गाह्रो भयो। जे जस्तो भए पनि हजुरहरूले चाहिँ आजको भिडियोलाई माया गरेर हेरिदिनु होला साथीहरू। र फेरि भेटौँला अब यस्तै यस्तै रमाइला रमाइला भिडियोका साथमा।
साथमा।